नमस्कार। र विशेष गरी आज तपाईँको हामीले धेरै मिडिया च्यानलहरूतिर देखिरहेको छौँ है, कतै बाटो बनाउँदै गरेको, कता हर घर जल योजनाको कार्य अलपत्र परेको र उसरी नै आज हाम्रो बडाच्याङामा जुन एमाउन्ट स्याङ्सन गरिएको थियो है, एमाउन्ट तपाईँको छ 4 करोड 22 लाख। 4 करोड 22 लाखको जुन एमाउन्ट स्याङ्सन गरिएको थियो हर घर जल योजनाको निम्ति, अहिले हाम्रो यो बडाच्यागा बस्तीको हर घर जल योजना पनि अलपत्र परेर थातिमा बसेको छ। हुन त कन्स्ट्रक्सनको कामहरू कतिपय भइसकेको छ भने तर यो अहिलेसम्म यसको उपभोग भन्ने हाम्रो जनसाधारणले गर्नु सकेको छैन। र अब के छ भन्दाखेरि हाम्रो ठुलो ठुलो मागहरू छ, हामी गोर्खाल्यान्ड माग्छौँ, हामी जनजाति माग्छौँ, तर यस्तो मूलभूत समस्याहरू लिएर हाम्रो आवाजहरू धेरै कम उठ्ने गर्छ। तर पनि यथापि अहिले धेरै च्यानलहरूमा पहाडको विभिन्न क्षेत्रमा यस्तो कार्यहरू एकदमै अलपत्र रहेको हामीले देखिरहेको छौँ र आफू स्वयं यस्तो विषयहरूमा धेरै अघिदेखि नै बोल्दै आएको हुनाले फेरि गाउँवासीको पक्षमा यसको उपभोक्ता जो यसको उपभोग गर्ने जनसाधारणको पक्षमा हामी सम्बन्धित विभागलाई यहाँबाट आह्वान गर्नु चाहन्छौँ कि हजुरहरूले चाँडैभन्दा चाँडै यो कार्यको एकदमै फिनिसिङको कामहरू गरिदियोस् भन्ने हामी यहाँबाट आह्वान गर्नु चाहन्छौँ। र जनसाधारणको यो गुनासो छ कि तपाईँको धेरै जग्गाहरूमा पाइपहरू लिकेज छ, जुन एउटा ट्रायल एउटा उयो गरिएको थियो, मान्छेको घर घरमा पानी पुग्छ पुग्दैन भनेर एउटा ट्रायल गरिएको थियो। अब त्यसमा हामीले जनसाधारणबाट के गुनासो पायौँ भन्दा धेरै जग्गाहरू पाइप लिकेज भएको हामीले जानकारी पायौँ भने कतिको घरमा पानी त्यो ट्रायल उयसमा पानी नपुगेको, कलमा पानी नआएको पनि हामीले जनगुनासोहरू पाए पश्चात आज यसरी मिडिया सामु आएर यो कुराहरू राख्नु परिरहेको छ। र अब हाम्रो मागहरू धेरै ठुलो ठुलो छ, हामी अलग राज्य माग्छौँ, हामी जनजातिको दर्जा माग्छौँ, तर यस्तो सानो कुराहरू जो सरकारले हाम्रो निम्ति पठाएको छ यस्तो कुरा लिएर नै हामीले आवाज उठाउन सकेन भने के सरकारले हाम्रो ठुलो माग जुन हाम्रो दाबीहरूलाई सिरियस लिन्छ होला भन्ने एउटा प्रश्न चिन्ह पनि एउटा खडा हुन्छ। र यो मेरो एउटा व्यक्तिगत राय हो, यो कुनै एउटा पोलिटिकल या एउटा कुनै राजनीतिक हैसियतले मैले यो आफ्नो वक्तव्य दिएको होइन, एउटा साधारण एउटा कन्सर्न नागरिकको हिसाबमा यो कुराहरू यहाँ मिडिया सामु राखिरहेको छु। र यस कार्यलाई जसले रेखदेख गर्दैछ उहाँहरूले चाँडैभन्दा चाँडै कन्ट्र्याक्टरलाई यो सूचित गराएर यो जुन ठप्प रहेको काम र कता कता ट्रायलमा कता कता अपुरो भएको छ, कता कता पानी पुगेको छैन, कता कता लिकेज छ, त्यो सबै कुरा लिएर कार्य गरिदिने हामी डिपार्टमेन्टलाई आह्वान गर्दछौँ र कन्ट्र्याक्टरलाई चाँडोभन्दा चाँडो एउटा नोटिस जारी गरेर यो कार्य फेरि पूर्ण रूपले सञ्चालनमा ल्याइदिने हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।